नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अनि आज तपाईँले कहाँ लिएर आउनुभयो मान्छेहरू?
मैले आज खाडादेवी।
खाडादेवी कुन जिल्लामा पर्छ यो?
रामेछाप जिल्लामा पर्छ।
रामेछाप।
हजुर।
तपाईँले यो काम गर्दाखेरि तपाईँलाई कस्तो खुसी लागेको छ?
ए, मलाई एकदम आनन्द आउँछ यो काम गर्दाखेरि। भक्तजनलाई आमाहरूको धाममा, भोलेनाथका धामहरूमा पुऱ्याउँदाखेरि मलाई यति आनन्द आउँछ कि होइन, म आफै कल्पनै गर्न सक्दिनँ कि। म घरमा बस्नुभन्दा यस्तै भक्तजनहरूलाई आमाहरूको धाममा ल्याउन पाएँ भने यति खुसी लाग्छ। अब मैले यो काम गरेको पनि धेरै भइसक्यो, थुप्रै 20 वर्ष जस्तो भइसक्यो।
हजुर।
अब ल्याउँदैछु, गर्दैछु होइन, अब गर्दै नै जाँदैछु, जान्छु बाचुन्जेल होइन।
अनि तपाईँ यो आफ्नो धर्मको लागि केही होस्, बुढाबुढीले मठ मन्दिर लानको लागि गर्नुहुन्छ कि आफ्नो कमाइको लागि गर्नुहुन्छ?
ए, त्यस्तो होइन, त्यस्तो होइन। अब कमाइको लागि भन्दा पनि अब मलाई मेरो भोलेनाथले अब तिमी पनि एउटा बाटो रोज भन्नुभयो, त्यही भएर मैले मेरा धामसँग मेरा भक्तजनलाई ल्याइदेऊ, तिमीलाई नि पुण्यफल प्राप्ति हुन्छ, मेरा भक्तजनलाई पनि पुण्यफल प्राप्ति हुन्छ भन्नुभएको भएर मैले उहाँको आदेश अनुसारले मैले यो काम गरेको हो। मलाई पैसाको लागि भक्तजनहरूलाई डुलाएर लिएर हिँड्न पर्ने आवश्यकता छैन। मलाई मेरो भोलेनाथले मलाई चाहिँ नि पुग्ने दिनुभएको छ होइन। यो चाहिँ नि मेरो एउटा के भने उहाँको आदेश पनि हो। र त्यसमाथि अब अहिले मलाई यो बानी पनि लाग्यो, भगवान्को धाममा जाने, आमाहरूको धाममा जाने, अनि उहाँहरूले आदेश दिनुहुन्छ मेरो यस्तो धाममा लिएर यस्तो छ, यहाँ लिएर आइसकेपछि यस्तो हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यही अनुसारले मैले मान्छेहरूलाई भन्ने हो। उहाँहरूलाई भन्दाखेरि अब ल्याउन चाहिँ नि म अब जताततै ल्याउँछु, एक ठाउँको मात्र हुँदैन।
आज कतिजना लिएर आउनुभयो?
आज अब हामी 28 जना छौँ।
अनि खाना नि आफैले खुवाउनुहुन्छ?
हजुर, खाना नि हामी आफैले खुवाउँछौँ। खाना मेरो अब किचन टोलीसहित हुन्छ। अब म बाहिरको खाना खुवाउँदिनँ, किनभने बाहिरको खाना खुवाउँदा भक्तजनहरूलाई लिएर हिँड्दाखेरि आफ्नो जिम्मा हुन्छ होइन, आफ्नै घर परिवार जस्तो गरेर जिम्मा गरेर जिम्मा बोकेर हिँड्नुपर्छ। र होटेलको खाना खुवाउँदाखेरि अब धेरै जस्तो बासी नराम्रो खानाहरू परेको भएर म आफैले नै बनाएर, बनाउने दाइ हुनुहुन्छ, एउटा बाजे हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ। त्यसै गरी म खुवाएर लिएर हिँड्छु, ताजा ताजा बिहान बेलुकै होइन, त्यसरी खुवाएर लिएर हिँड्छु।
अनि तपाईँ त इन्डियातिर पनि धेरै धामहरू लानुहुन्छ, इन्डियातिर जाँदाखेरि कतिको सहज छ, कतिको फाइदा, कतिको दुःख कस्तो हुन्छ?
लान्छु। अब
तपाईँ आफ्नो मेरो धर्मको लागि नि भन्नुभएको छ, तपाईँ अहिलेसम्म यो पुण्य काम गरेर तपाईँले केही फाइदा छ कि केही कस्तो अनुभव गर्नुभएको छ अहिलेसम्म?
फाइदा भन्नेको कुरा त्यस्तो हुँदैन कि, एउटा के हुन्छ भने मैले भगवान्सँग उहाँहरूलाई पुऱ्याइदिने हो, भगवान्को धामसँग।